सागर शिव बाबा विश्व कल्याणकारी। गुण का सागर शिव बाबा विश्व कल्याणकारी। ज्ञान का सागर शिव बाबा, ज्ञान का सागर शिव बाबा, तिमी मंगलकारी। सबका दुःख हारी।
ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय।
भोले बाबा, भोले बाबा, प्राण भन्दा प्यारो शिव बाबा।
ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय।
नजानेर मैले प्यारो बाबा आफूलाई पनि भुले, नजानेर मैले शिव बाबा हजुरलाई पनि भुले। भुल्ने छैन अब कहिले हरदम बाबाकै यादमा डुबिरहन्छु।
ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय।
भोले बाबा, भोले बाबा, प्राण भन्दा प्यारो शिव बाबा।
ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय।
कौडी तुल्य जीवन मेरो हीरा समान भयो, कौडी तुल्य जीवन मेरो हीरा समान भयो। यो जीवनको दिव्यकरण अब हुँदै गयो, भुल्ने छैन अब कहिले हरदम बाबाकै यादमा डुबिरहन्छु।
ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। भोले बाबा, भोले बाबा, प्राण भन्दा प्यारो शिव बाबा।
गुण का सागर शिव बाबा विश्व कल्याणकारी। गुण का सागर शिव बाबा विश्व कल्याणकारी। ज्ञान का सागर शिव बाबा, ज्ञान का सागर शिव बाबा, तिमी सबका दुख हारी।
ओम नमो शिवाय, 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 ओम नमो शिवाय।
ओम शान्ति। आज मिति 2078 साल माघ 1 गते शनिबार, तदनुसार 15/1/2022 को प्यारे बाबाको महावाणी। जब जब जनवरी महिना नजिक आउँदै जान्छ तब हामी सबै बाबाका बच्चाहरूलाई ब्रह्मा बाबा हरेकको दिलमा समाउनु भएको हुन्छ, बस्नु भएको हुन्छ। साकारमा त हामीले बाबालाई देख्न पाएनौँ, भेट्न पाएनौँ, तर अवश्य पनि बाबाले आफ्नो चित्रद्वारा सधैँभरि हामीलाई नजिकपनको अनुभव गराउनुहुन्छ। बाबाको नयनले सधैँ हामीलाई यही अनुभव गराउँछ कि बाबाले हामीलाई हेरिरहनु भएको छ, बाबाले हामीलाई दृष्टि दिइरहनु भएको छ र हामीलाई यस्तो कहिले पनि अनुभव हुँदैन कि बाबालाई हामीले भेटेनौँ। त हरेकको यो अनुभव हुन्छ। यसरी नै आज शिव बाबाले पनि ब्रह्मा बाबालाई याद गर्नुहुन्छ। समयप्रति समय बाबाले अनेक ब्रह्मा बाबाप्रति केही विशेष टाइटल राख्नुहुन्छ। कहिले बाबा भन्नुहुन्छ ऊ मेरो बोट हो, मैले लोन लिएको कोठा हो भन्नुहुन्छ। कहिले बाबाले मेरो रथ हो भन्नुहुन्छ। यसरी नै आज बाबाले अत्यन्त प्यारले ब्रह्मा बाबालाई सम्बोधन गर्नुहुन्छ, ब्रह्मा बाबालाई विशेष टाइटल दिनुहुन्छ। आज बाबाले हामी सुन्नेछौँ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, यी दादा हुन् अद्भुत पोस्ट अफिस, यिनीद्वारा नै तिमीलाई शिव बाबाको निर्देशन मिल्छ। यी दादा हुन् अद्भुत पोस्ट अफिस। आज के भन्नुभयो बाबाले? अद्भुत पोस्ट अफिस, यिनीद्वारा नै तिमीलाई शिव बाबाको निर्देशन मिल्छ। त ब्रह्मा बाबाबाट नै शिव बाबाले हामी बच्चाहरूलाई निर्देशन दिनुहुन्छ। आज बाबा प्रश्न गर्नुहुन्छ, बाबाले बच्चाहरूलाई कुन कुरामा सावधान गर्नुहुन्छ र किन? उत्तर, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू सावधान हौ, मायाको धेरै चोट नखाऊ। यदि मायाको चोट खाइरहन्छौ भने प्राण निस्कन्छ अनि पद पाउन सक्दैनौ। ईश्वरको पासमा जन्म लिएर फेरि मायाको चोटले यदि मरियो भने त्यो मृत्यु सबैभन्दा खराब हुन्छ। जब मायाले बच्चाहरूद्वारा उल्टो काम गराउँछ, बाबालाई धेरै दया लाग्छ, त्यसैले सावधान गरिरहनुहुन्छ। त बाबाले बच्चाहरूलाई कुन कुरामा सावधान गर्नुहुन्छ र किन भनेर बाबा सोध्नुहुन्छ। र बाबा प्यारले बच्चाहरूलाई भन्नुहुन्छ, प्यारा बच्चाहरू सावधान हौ, मायाको धेरै चोट नखाऊ। त बार बार यदि मायाको चोट खाइरहन्छौ भने प्राण निस्कन्छ अनि पद पनि पाउन सकिँदैन, अर्थात् बाबाको बच्चा बनेर फेरि हामी मर्न पुग्छौँ, मायाको बन्छौँ। ईश्वरको पासमा जन्म लिएर फेरि मायाको चोटले यदि मरियो भने त्यो मृत्यु सबैभन्दा खराब हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, मायाले बच्चाहरूद्वारा उल्टो काम गराउँछ, बाबालाई धेरै दया लाग्छ, त्यसैले सावधान गरिरहनुहुन्छ। गीत छ, तुम्हारे बुलाने को दिल चाहता है। बाबा हर पल हजुरलाई याद गर्ने, हजुरलाई बोलाउने यो दिलले चाहि नै रहन्छ सदा।
ओम शान्ति। बाबालाई बोलाउने समय हुन्छ नै तब जब मनुष्य दुखी हुन्छन्, किनकि विकारी बन्छन्। दुखी के द्वारा हुन्छन्? दुखी के द्वारा हुन्छन् त? यो पनि तमोप्रधान मनुष्यले जान्दैनन्। दुखी गराउँछ पाँच विकार रूपी रावणले। उसको राज्य कहिलेसम्म चल्छ? अवश्य दुनियाँको अन्त्यसम्म राज्य चल्छ। अहिले भन्छन् रावण राज्य छ, राम राज्य, रावण राज्य नाम त प्रसिद्ध छ। रावण राज्यलाई यहाँ नै जान्दछन्। देखिन्छ दुश्मन पनि यहाँको नै हो, रावणले नै गिराएको हो। जबदेखि देवताहरू वाम मार्गमा गए अर्थात् विकारी बने, दुनियाँले यो जान्दैन। दुनियाँ जुन निर्विकारी थियो त्यो विकारी कसरी बन्यो? यहाँको नै महिमा हो। पहिले श्रेष्ठचारी थियो, अहिले पतित छ। पतित बन्न सुरु गरेदेखि नै भगत पुजारी बनेका छन्। त्यसपछि नै भगवानलाई याद गर्दै आएका हुन्। त सबै दुखी केले गर्यो? रावणले। त रावणले दुःख दिएको भन्ने कुरा मनुष्य आत्माले बुझ्न सकेनन्, त्यसैले रावणको जालमा फस्दै नै आए। तर बाबा भन्नुहुन्छ सुख दिनेवाला राम हुनुहुन्छ शिव बाबा। त्यसैले राम राज्य र रावण राज्य भनिन्छ। दुनियाँले यो जान्दैन, दुनियाँ जुन निर्विकारी थियो यो विकारी कसरी बन्यो, यहाँको नै महिमा हो। पहिले श्रेष्ठचारी थियो, अहिले पतित छ। पतित बन्न सुरु गरेदेखि नै भगत पुजारी बनेका हुन्, त्यसपछि नै भगवानलाई याद गर्दै आएका हुन्। यो त सम्झाइएको छ। कल्पको सङ्गम युग युगमा बाबा आउनुहुन्छ। कल्पका त 4 युग छन्, बाँकी पाँचौं सङ्गम युगको बारेमा कसैलाई पनि थाहा छैन। उनीहरूले त सङ्गम युगलाई धेरै भनिदिन्छन्, भन्छन् युगे युगे। त्यसैले कति सङ्गम भए? सत्युग र त्रेता, त्रेता र द्वापर, द्वापर र कलियुग। तर बाबा भन्नुहुन्छ कल्पको सङ्गम युगमा नै बाबालाई आउनु छ। सङ्गम त छन् धेरै, सत्युग र त्रेताको, त्रेता द्वापर, द्वापर र कलियुगको। तर बाबा आउनुहुन्छ कलियुग र सत्युगको बीचको सङ्गममा। यसलाई कल्याणकारी पुरुषोत्तम युग भनिन्छ। अहिले मनुष्य पतितबाट पावन बन्छन्। कलियुगपछि फेरि सत्युग आउँछ। सत्युगपछि फेरि के हुन्छ? त्रेता आउँछ। सूर्यवंशी लक्ष्मी नारायणको जुन राज्य थियो उनीहरू फेरि चन्द्रवंशी बन्छन्। त्रेतामा हुन्छ राम राज्य, सत्युगमा हुन्छ लक्ष्मी नारायणको राज्य। लक्ष्मी नारायण पछि राम सीताको राज्य आउँछ। सत्युग त्रेतापछि अवश्य सङ्गम हुन्छ। फेरि त्यसपछि इब्राहिम आउँछन्, उनी हुन्छन् त्यतातिर, उनको यहाँ सम्बन्ध छैन। द्वापरमा फेरि धेरै हुन्छन्, इस्लामी, बौद्धि, फेरि क्रिश्चियन आदि। क्रिश्चियन धर्म स्थापना भएको 2000 वर्ष भयो। कसै कसैले थोरै हिसाब निकाल्छन्। अब सङ्गमपछि सत्युगमा जानुपर्ने हुन्छ। यो इतिहास भूगोल बुद्धिमा हुनुपर्छ। गायन पनि गरिन्छ सबैभन्दा उच्च भगवान, उहाँलाई नै त्वमेव माता सुपिता भनिन्छ। यो हो सबैभन्दा उच्च भगवानको महिमा। तिमीले माता पिता कसलाई भन्छौ यो कसैले जान्दैन। आजकल त कुनै पनि मूर्तिको अघि गएर भन्छन् तिमी मात पिता। अब मात पिता कसलाई भन्ने? के लक्ष्मी नारायणलाई, ब्रह्मा सरस्वतीलाई, शङ्कर पार्वतीलाई, यिनीहरूको पनि जोडी देखाउँछन्। त्यसो भए माता पिता कसलाई भन्ने त? कसलाई भन्ने माता पिता? यदि परमात्मा पिता हुनुहुन्छ भने अवश्य माता पनि चाहिन्छ। यो जान्दैनन्। माता कसलाई भन्ने, यसलाई गुह्य कुरा भनिन्छ। रचनाकार भएपछि फेरि स्त्री पनि चाहियो।
महिमा त एकको गरिन्छ नि, यस्तो होइन कहिले ब्रह्माको गर्ने कहिले विष्णुको गर्ने, अहिले कहिले शङ्करको होइन। महिमा एकको नै गर्छन्, गाउने पनि गर्छन्। पतित पावन आउनुहोस्, अवश्य अन्त्यमा आउनुहुन्छ। युग युगमा किन आउनुहुन्छ? बाबा अन्त्यमा, कलियुगको अन्त्यमा आउनुहुन्छ। पतित हुन्छन् नै अन्त्यमा। पतितलाई पावन बनाउने बाबा, उहाँलाई अवश्य पतित दुनियाँमा आउनुपर्छ। त्यसैले आएर पावन बनाउनुहुन्छ। त्यहाँ बसेर कहाँ बनाउनुहुन्छ र? सतयुग हो पावन दुनियाँ, कलियुग हो पतित दुनियाँ। पुरानो दुनियाँलाई नयाँ बनाउने बाबाको नै काम हो। नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश। ब्रह्माद्वारा स्थापना के को गराउनुहुन्छ? विष्णुपुरीको। ब्रह्मा र ब्राह्मणद्वारा स्थापना हुन्छ। ब्राह्मणहरूद्वारा यज्ञ रचिन्छ भने ब्राह्मणहरूलाई नै अवश्य पढाउनुहुन्छ। तिमीले लेख्छौ, बाबाले ब्रह्मा र ब्रह्मा मुख वंशावली ब्राह्मणहरूलाई राजयोगको पढाइ पढाउनुहुन्छ। त्यसमा सरस्वती पनि आउँछिन्। यो ब्राह्मणहरूको कुल अनौठो छ। भाइ बहिनीले कहिल्यै विवाह गर्न सक्दैनन्। जब कोही आउँछ अनि हामीले परिचय दिन्छौँ, परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? पिता त भन्नुहुन्छ, त्यसैले उहाँ हुनुभयो बाबा, यिनी दादा। वर्षा मिल्छ उहाँबाट। यो ज्ञानका सागर बेहदका पिता हुनुहुन्छ, दिनुहुन्छ ब्रह्माद्वारा। यो ईश्वरीय, बाबा भन्नुहुन्छ, यो ईश्वरीय गोद हो। फेरि मिल्छ दैवी गोद। यो पनि सम्झाउन सहज छ। चार युगको हिसाब पनि एक्युरेट छ, हैन? चार युगको जुन हिसाब बाबाले बताउनु भएको छ त्यो हिसाब पनि एक्युरेट छ। पावनबाट पतित पनि बन्नु छ। 16 कलाबाट 14 कला फेरि 12 कलामा आउनु छ। तिमीले सबैभन्दा पहिले सबैलाई बाबाको परिचय दिनु छ। बाबासँग नयाँ कोही मिल्यो भने केही बुझ्न सक्दैन, किनकि यहाँ अनौठो छ। बाप दादा कम्बाइन्ड हुनुहुन्छ। बच्चाहरूले पनि घरिघरि बिर्सन्छन् हामीले कोसँग कुरा गर्छौँ। बुद्धिमा शिव बाबा नै याद आउनुपर्छ। हामी शिव बाबासँग जान्छौँ। तिमीले यहाँ बाबालाई किन याद गर्छौ? शिव बाबालाई याद गर्नाले तिम्रो विकर्म विनाश हुन्छ। मानौ फोटो खिच्दैछौ तापनि बुद्धि शिव बाबातिर रहोस्। यहाँ बाप दादा दुवै हुनुहुन्छ। केही गर्न बाबा मनाइ गर्नुहुन्न, भले फोटो खिच फेरि पनि बुद्धिमा मेरो याद रहोस्। र जब बाबाको यादमा हामी फोटो खिच्छौँ भने हाम्रो फोटो पनि योगयुक्त हुन्छ। बाबाको यादको हैन, हामीलाई देख्दा बाबा देख्छन्, त्यसैले बाबा भन्नुहुन्छ, किनभने फोटो खिच्यो भने देहमा ध्यान जान्छ। त्यसैले बाबा भन्नुहुन्छ फोटो खिच्दा पनि हाम्रो बुद्धि शिव बाबातर्फ लागोस्। यहाँ बाप दादा दुवै हुनुहुन्छ, शिव बाबा हुनुहुन्छ, त्यसैले यी दादा पनि छन्। बाप दादासँग फोटो खिच्दैछु, शिव बाबासँग दादाद्वारा मिल्न आएको छु। यी भए पोस्ट अफिस, यिनीद्वारा शिव बाबाको निर्देशन लिनु छ। यो धेरै अनौठो कुरा हो। भगवानलाई आउनु छ तब जब दुनियाँ पुरानो हुन्छ। द्वापरदेखि लिएर दुनियाँ पतित हुन सुरु हुन्छ, अन्त्यमा सारा दुनियाँ पतित हुन्छ। चित्रमा सम्झाउनु छ, सत्युग त्रेतालाई स्वर्ग वैकुण्ठ भनिन्छ। नयाँ दुनियाँ सदैव त हुँदैन। दुनियाँ जब पुरा आधा हुन्छ अनि त्यसलाई पुरानो भनिन्छ। हरेक चिजको जीवनी आधा पुरानो आधा नयाँ हुन्छ। तर यति बेला त शरीरको भर छैन। यो त आधा कल्पको पुरा हिसाब हो, यसमा परिवर्तन हुन सक्दैन। समयभन्दा पहिले नै केही पनि परिवर्तन हुन सक्दैन। वस्तुहरू त बीचमा टुटफुट हुन सक्छन्, तर यो पुरानो दुनियाँको विनाश र नयाँ दुनियाँको स्थापना अगाडि पछाडि हुन सक्दैन।
वस्तुहरू त बाबा भन्नुहुन्छ, घर त कुनै पनि समय भत्किन सक्छ, ठेगान हुँदैन। यो चक्र त अनादि अविनाशी छ, आफ्नो समयमा चल्छ। पुरानो दुनियाँको पुरा एक्युरेट समय छ। आधा कल्प राम राज्य, आधा कल्प रावण राज्य, धेरै हुन सक्दैन। तिमी बच्चाहरूको बुद्धिमा अहिले सारा त्रिलोक आएको छ। तिमीले त्रिलोकको मालिकद्वारा ज्ञान लिइरहेका छौ। तिम्रो पद यति बेला धेरै उच्च छ। यति बेला तिमी त्रिलोकीनाथ हौ, किनकि तिमीले तिनै लोकको ज्ञानलाई जान्दछौ। साक्षात्कार गर्छौ मूल वतन, सूक्ष्म वतन, स्थूल वतनको। बच्चाहरूको बुद्धिमा पुरा ज्ञान छ। बाबा त्रिलोकीनाथ तिनै लोकलाई जान्नेवाला हुनुहुन्छ, तिमीलाई ज्ञान दिनुहुन्छ। त्यसैले म पनि मास्टर त्रिलोकीनाथ भए। जुन ज्ञान बाबामा छ त्यो अब तिमीमा पनि छ। नम्बरवार पुरुषार्थ अनुसार फेरि सतयुगमा तिमी विश्वको मालिक बन्छौ। त्यहाँ तिमीलाई त्रिलोकीनाथ बनिँदैन। लक्ष्मी नारायणलाई त्रिलोकको ज्ञान रहँदैन, सृष्टि चक्रको ज्ञान रहँदैन। तिमी ज्ञानका सागर गडका बच्चा हौ। उहाँले पढाएर तिमीलाई आफू समान बनाउनु भएको छ। तिमीलाई थाहा छ हामी फेरि विष्णुपुरीको मालिक बन्छौँ। अहिले तिमीलाई जे जति बितिसकेको छ त्यसको पनि ज्ञान छ। मनुष्यलाई हदको इतिहास भूगोल थाहा छ। तिम्रो बुद्धिमा बेहदको इतिहास भूगोल छ। उनीहरूलाई बाहुबलको लडाईँको ज्ञान छ, योगबलको लडाईँको कसैलाई थाहा पनि छैन। तिमीलाई थाहा छ योगबलद्वारा हामी विश्वको मालिक बन्छौँ। सिकाउने बाबा हुनुहुन्छ जो त्रिलोकीनाथ हुनुहुन्छ। यति बेला तिम्रो पद धेरै उच्च छ। तिमी ज्ञानका सागर, बाबाको बच्चा, मास्टर ज्ञानका सागर हौ। यो पनि तिमीलाई थाहा छ। उहाँ ज्ञानका सागर, आनन्दका सागर कुन प्रकारले हुनुहुन्छ? उहाँलाई भनिन्छ सच्चित आनन्द स्वरूप। यति बेला आनन्दलाई तिमीले अनुभव गर्छौ, किनकि तिमी धेरै दुखी थियौ। तिमीले तुलना गर्न सक्छौ सुख र दुःखको। ती लक्ष्मी नारायणले त यो कुरालाई जान्दैनन्। उनीहरूले केवल राज्य चलाउँछन्। त्यो हो उनीहरूको प्रारब्ध। तिमीले पनि गएर स्वर्गमा राज्य गर्छौ। त्यहाँ धेरै राम्रा महल बनाउँछौ। त्यहाँ चिन्ताको कुनै कुरै हुँदैन। यो पनि बुद्धिमा स्थायी रूपमा रहनुपर्छ ताकि खुसीको पारा पनि चढोस्। तुफान त अनेक प्रकारका आउँछन्, सम्पूर्ण त कोही बनेको छैन। बाबाले सम्झाउनुहुन्छ, तिमी धेरै अचल बन्नुपर्छ। उनीहरू अमरनाथमा जान्छन्, फेरि पनि उनलाई उत्रिनु त अवश्य पर्छ। तिमी जान्छौ बाबासँग, फेरि नयाँ दुनियाँ सतयुगमा आउँछौ अनि फेरि झर्न सुरु हुन्छ। हाम्रो यो बेहदको यात्रा हो। पहिला बाबासँग आरामले रहन्छौँ, फेरि राजधानीमा राज्य गर्छौँ, फेरि जन्म बाई जन्म उत्रिँदै आउँछौ। यसलाई चक्र भन या झर्नु र चढ्नु भन, कुरा एउटै हो। तलबाट माथि गइन्छ, फेरि झर्न सुरु हुन्छ। यी सबै कुरा तीक्ष्ण बुद्धिका हुन्छन्। उनीहरूले राम्रोसँग बुझ्छन् र बुझाउन पनि सक्छन्। यी बाबालाई पनि थाहा थिएन। यदि यिनका कोही गुरु भएको भए ती गुरुका अरू पनि चेला हुन्थे। यसरी कहाँ एउटै मात्र चेला हुन्थे र? शास्त्रमा त छ भगवान उवाच, हे अर्जुन, एउटा कुनै नाम लेखिदिएका छन्, अर्जुनको रथमा बसेका छन्। त्यसो भए उनले मात्र सुने त, अरू पनि त थिए नि, सञ्जय पनि थिए। यो बेहदको विद्यालय एकै पटक मात्र खोल्छ। ती विद्यालय त चल्दै आउँछन्, जस्तो राजा त्यस्तै भाषा। त्यहाँ सतयुगमा पनि त विद्यालयमा जान्छन् नि। भाषा, धन्दा, कामकाज सबै सिक्छन्। त्यहाँ पनि सबै थोक बन्छन्। सबैभन्दा राम्रो चिज जुन हुनुपर्ने हो त्यो स्वर्गमा हुन्छ।
फेरि ती सबै थोक पुराना हुन्छन्। सबैभन्दा राम्रा वस्तु मिल्छन् देवताहरूलाई। यहाँ के मिल्छ? महसुस गर्छौ नयाँ दुनियाँमा सबै थोक नयाँ मिल्छ। यी सबै कुरा बुझेर पनि मनुष्यलाई बुझाउनु छ। अहिले हामी सङ्गममा छौँ। हाम्रो लागि अब दुनियाँ परिवर्तन भइरहेको छ। ड्रामा अनुसार म फेरि आएको छु तिमीलाई पतितबाट पावन देवी देवता बनाउन। यो चक्र घुम्छ। बाबाले प्रजापिता ब्रह्माद्वारा अवश्य ब्राह्मण नै रच्नुहुन्छ। ब्राह्मणद्वारा यज्ञ रचिएको छ। ब्राह्मण सो देवता बन्छन्। त्यसैले विराट रूपको चित्र पनि आवश्यक छ, जसद्वारा सिद्ध हुन्छ ब्रह्मामुख वंशावली ब्राह्मण नै देवता बन्छन्। वृद्धि हुँदै जान्छ। देवता सो क्षत्रिय वैश्य शूद्र बन्छन्। यो सङ्गम युगमा प्रसिद्ध छ। आत्मा परमात्मा अलग रहे बहुकाल। चढ्ती कला फेरि झर्ने कला, यो पनि सम्झाउनु छ। पहिला ईश्वरीय सन्तान, फेरि दैवी सन्तान, फेरि थोरै कम हुँदै जान्छ। तिमीले सोध्न सक्छौ, दुःखहर्ता सुखकर्ता कसलाई भनिन्छ? अवश्य भन्छन् परमपिता परमात्मालाई। जब दुनियाँको दुःख मेटिन्छ अनि विष्णुपुरी बन्छ। ब्राह्मणहरूको दुःख मेटिन्छ र सुख मिल्छ। यो हो सेकेन्डको कुरा। लौकिक पिताको गोदबाट निस्किएर पारलौकिक पिताको गोदमा आयो, यो हो खुसीको कुरा। त यो चढ्ने झर्ने चक्र भनौँ, यो चढ्ने झर्ने क्रम समय जुन हरेक नयाँबाट पुरानो हुनु नै छ। त बाबा अहिले फेरि नयाँ सत्ययुग दुनियाँ हामी बच्चाहरूको लागि बनाउन आउनुभएको छ भन्ने विषयमा आज बाबा सारा मुरली चलाउँदै हुनुहुन्छ। यो सबैभन्दा ठुलो परीक्षा हो। राजाहरूको राजा बन्छौ। राजयोग परमपिता परमात्मा सिवाय कसैले सिकाउन सक्दैन। यी चित्रहरू धेरै राम्रा छन्। यस्तो कसले भन्छ मेरो परमपिता परमात्मासँग कुनै नाता छैन? कसले भन्न सक्छ? सक्दैन। यस्ता नास्तिकसँग कुरा गर्नु छैन। मायाले चल्दा चल्दै बच्चाहरूद्वारा पनि कहिलेकाहीँ उल्टो काम गराइदिन्छ। बाबालाई त दया लाग्छ। फेरि सम्झाउनुहुन्छ, सावधान हौ, धेरै चोट नखाऊ, नत्र पद मिल्दैन। मायाले त धेरै जोडले थप्पड लगाउँछ, प्राण नै निस्कन्छ। मर्यो भने फेरि जन्मदिन मनाउन सकिँदैन। भनिन्छ बच्चा मर्यो। ईश्वरसँग जन्म लिएर फेरि मर्यो भने यो मृत्यु सबैभन्दा खराब हुन्छ। कुनै कुरा सही लाग्दैन भने छोडिदेऊ, शङ्का लाग्छ भने नहेर। बाबा भन्नुहुन्छ, मन मनाभव, मलाई याद गर अनि स्वदर्शन चक्र फिराऊ। ती मिठो बाबा, यति प्यारो बाबा, जसले हाम्रो स्थिति बनाउनलाई यति धेरै मेहनत गर्नुहुन्छ, यति दयाको दृष्टिले बाबा हामी बच्चाहरूलाई हेर्नुहुन्छ कि कतै बच्चाहरूले चल्दा चल्दै मायाको थप्पड खाएर नमरुन्। यदि मर्यो भने जन्मदिन पनि मनाउन सकिँदैन, अर्थात् ईश्वरको गोदबाट हामी तल झर्छौँ। मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा सम्मान मास्टर ज्ञानको सागर बन्नु छ। ज्ञान स्मरण गरेर अपार खुसीमा रहनु छ, आनन्दको अनुभव गर्नु छ। बाबा सम्मान मास्टर ज्ञान सागर बन्नु छ। ज्ञान स्मरण गरेर अपार खुसीमा रहनु छ, आनन्दको अनुभव गर्नु छ। 2 नम्बरमा अनेक प्रकारका तुफानहरूमा रहँदै स्वयंलाई अचल बनाउनु छ। मायाको चोटबाट बच्नको लागि धेरै सावधान रहनु छ। त अनेक प्रकारका तुफानहरूमा रहँदै स्वयंलाई अचल बनाउनु छ। मायाको चोटबाट बच्नको लागि धेरै सावधान रहनु छ। वरदान छ। दिव्य गुणरूपी प्रभु प्रसाद खाने र खुवाउने सङ्गमयोगी फरिस्ता सो देवता भव। दिव्य गुणरूपी प्रभु प्रसाद खाने र खुवाउने सङ्गमयोगी फरिस्ता सो देवता भव। विस्तारमा, दिव्य गुण सबैभन्दा श्रेष्ठ प्रभु प्रसाद हो। यो प्रसादलाई खुब बाँडौ। जसरी एक अर्कालाई स्नेहको निशानी स्थूल प्रसाद खुवाउँछौ, त्यसै गरी यो गुणहरूको टोली खुवाऊ। जुन आत्मालाई जुन शक्तिको आवश्यकता छ उसलाई आफ्नो मनसा अर्थात् शुद्ध वृत्ति भाइब्रेसनद्वारा शक्तिहरूको दान देऊ र कर्मद्वारा गुणमूर्त बनेर गुण धारण गर्नमा सहयोग देऊ। त्यसैले यी विधिले सङ्गमयुगको जुन लक्ष्य छ फरिस्ता सो देवता, यो सहजै सबैमा प्रत्यक्ष देखिनेछ। दिव्य गुण सबैभन्दा श्रेष्ठ प्रभु प्रसाद हो। यो प्रसादलाई खुब बाँड। जसरी हामी प्रसाद एक्लै खान सक्दैनौँ, प्रसाद सानो थोरै भए पनि अरूलाई दिइन्छ, बाँडेर खाइन्छ। यसरी नै यो प्रसादलाई खुब बाँड। जसरी एक अर्कालाई स्नेहको निशानी स्थूल प्रसाद खुवाउँछौ, त्यसै गरी यो गुणहरूको टोली खुवाऊ। बाबा भन्नुहुन्छ जुन आत्मालाई जुन शक्तिको आवश्यकता छ त्यसलाई आफ्नो मनसा अर्थात् शुद्ध वृत्ति भाइब्रेसनद्वारा शक्तिको दान देऊ र कर्मद्वारा गुणमूर्त बनेर गुण धारण गर्नमा सहयोग देऊ। त्यसैले यही विधिले सङ्गमयुगको जुन लक्ष्य छ फरिस्ता सो देवता, यो सहजै सबैमा प्रत्यक्ष देखिन्छ। स्लोगन, सधैँ उमङ्ग उत्साहमा रहनु यही ब्राह्मण जीवनको श्वास हो। सदा उमङ्ग उत्साहमा रहनु यही ब्राह्मण जीवनको श्वास हो। लवलीन स्थितिको अनुभव गरौँ। परमात्मा प्यारको अनुभवमा सहजयोगी बनेर उडिराख। हैन, परमात्मा प्यारको अनुभवमा सहजयोगी बनेर उडिराख। परमात्मा प्यार उडाउने साधन हो। परमात्मा प्यार उडाउने साधन हो। उड्नेवाला कहिले धरनीको आकर्षणमा आउन सक्दैन। मायाले जति नै आकर्षक रूप मायाको जति नै आकर्षक रूप भए पनि त्यो आकर्षण उड्ती कला हुनुको पासमा पुग्न सक्दैन। त परमात्मा प्यारको अनुभवमा सहजयोगी बनेर उडिराख। परमात्मा प्यार उडाउने साधन हो। उड्नेवाला कहिले धरनीको आकर्षणमा आउन सक्दैन। मायाको जति नै आकर्षक रूप भए पनि त्यो आकर्षण उड्ती कला हुनेको पासमा पुग्न सक्दैन। त यो थियो प्यारे बाबाको अति नै मधुर महावाणी, जुन हामीलाई बिहान बिहान बाबाले आएर हरेक दिन सुनाउनुहुन्छ। त सारा दिन यो मुरलीको हामी चिन्तन मनन गर्नेछौँ, मुरलीमा डुब्नेछौँ, मुरली पटक पटक पढ्नेछौँ, यसलाई अनुभव गर्नेछौँ र आफूले आफूलाई चेक गर्नेछौँ। अच्छा, ओम शान्ति।
पनि स प म प ग म ग ग म रे नि द नि रे सा। शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु।
हर घडी याद गर्दै ध्यान गर्दै, याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु, यो जीवन बिताउँछु। शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै, याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु, यो जीवन बिताउँछु। शिव बाबा तिम्रै। चाहे आँधी आओस्, चाहे हुरी चलोस्, चाहे आँधी आओस्, चाहे हुरी चलोस्, बाबाकै याद गर्छु, बाबाकै याद गर्छु, शुभ कर्म नै गर्छु, शुभ कर्म नै गर्छु। शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै, याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु, यो जीवन बिताउँछु। शिव बाबा तिम्रै। दियो बालेर ज्ञानको मनलाई उज्यालो पार्छु, दियो बालेर ज्ञानको मनलाई उज्यालो पार्छु। जीवनको अनमोल घडी, जीवनको अनमोल घडी ज्ञान रत्नले सजाउँछु, ज्ञान रत्नले सजाउँछु। शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै, याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु, यो जीवन बिताउँछु।